नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकहरू, हुदहुद आँधीका कारण नेपालमा 81 परिवर्तन भएको मौसमको असरमा यहाँको हिमाली क्षेत्रमा परेको भारी हिमपातका कारण मनाङ र मुस्ताङमा यस समयसम्म 24 जनाको मृत्यु भएको पुष्टि भएको छ। भारी हिमपातका कारण त्यस क्षेत्रमा पदयात्रामा गएका विदेशी पर्यटक तथा नेपाली पथ प्रदर्शकको मृत्यु भएको हो। अझ धेरै हराइरहेका छन्। हिमपात भएको क्षेत्रमा हराइरहेका नागरिकहरूको खोजी कार्य तीव्र पारिएको सरकारले जनाएको छ। सबैभन्दा धेरै क्षति मनाङ र मुस्ताङमा भएको छ। बिहिबार साँझसम्म मुस्ताङमा 10 जनाको शव भेटिएको छ र त्यस क्षेत्रबाट 64 जनाको उद्धार गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। त्यस्तै बिहिबार साँझसम्म मनाङमा 145 जनाको उद्धार गरिएको छ भने 10 जना हराइरहेको सूचना जिल्ला प्रशासन कार्यालयले दिएको छ। मनाङ र मुस्ताङको थोरङला पास क्षेत्रमा विश्वका धेरै पदयात्री जाने समयमा भारी हिमपात भएबाट ठूलो क्षति भएको हो। आजको पावर न्युजमा हामी यही विषय प्रस्तुत गर्छौँ।
भारतमा आएको हुदहुद नामको आँधीको प्रभावमा नेपालको मनाङ र मुस्ताङमा भारी हिमपातका कारण 24 जनाको मृत्यु भएको छ। भारी हिमपात भएका कारण त्यस क्षेत्रमा पदयात्रामा गएका नागरिकहरूको मृत्यु भएको हो। विदेशी पर्यटकहरू, नेपाली पथ प्रदर्शकहरू अहिले पनि हराइरहेको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयले दिएको छ। तर कति हराइरहेका छन् भन्ने बारे नेपालको प्रशासन जानकार छैन। बुधबारबाट सरकारले त्यस क्षेत्रमा हराइरहेका नागरिकहरूको खोजीलाई तीव्र पारेको छ। नेपाली सेनालाई परिचालन गरी हराइरहेकाहरूको खोजीलाई तीव्रता दिइएको हो। बुधबार र बिहिबार गरी मुस्ताङमा 64 जनाको उद्धार गरिएको छ भने मनाङमा 145 जनाको उद्धार गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। हिमपातबाट बाँचेकाहरूले हिमपात निकै दर्दनाक भएको बताएका छन्। त्यसबाट बाँचेर फर्केकाहरूको अनुभव यस्तो छ।
33-34 घन्टा ननस्टप हिउँ पऱ्यो होइन। हिउँ परेपछि अब त्यहाँबाट हामी त्यो टोइलेट जान पनि सक्ने क्षमता थिएन। अनि हिजो बेलुकी हामी सुतिरहेको बेलामा राति करिब 12 साढे 12तिर माथिबाट पहिरो आयो, दुरुरु गरेर पहिरो आयो। त्यहाँबाट ल हामी चाहिँ अब के हुने भयो भनेर, तर हामी अलिक सेफमै थियो, हुने होला भनेर सुत्यो। तर यसो हेरेको फेरि राति निकै जुन लागेछ। त्यहाँदेखि बाहिर निस्केर हेर्दाखेरि अर्को ग्रुपको टोली चाहिँ पारिपट्टि उहाँहरूको साथीहरू पहिरो लगेर पारिपट्टि पुगेछ। अनि पारिपट्टि पुगेपछि अनि उनीहरूले हामीलाई रिक्वेस्ट गर्यो कि यता आऊ, यता आऊ, हाम्रो बेस क्याम्प एकदम डेन्जर छ, यता आऊ भन्यो। अनि हामी फेरि ननस्टप बाटो बनाएर त्यहीँबाट कम्तीमा 5 मिटर बाटो बनाउन हामीलाई 1.5 घन्टा जान्छ।
अहिले सबैभन्दा धेरै क्षति मनाङ र मुस्ताङमा भएको छ। बिहिबार साँझसम्म मुस्ताङमा 64 जनाको उद्धार गरिएको छ भने 10 जनाको मृत्यु भएको तथ्याङ्क पेश गर्दै मुस्ताङका प्रमुख जिल्ला अधिकारी बाबुराम भण्डारी भन्छन्,
अस्ति साँझदेखि अहिलेसम्म हामी 64 जनालाई सकुशल उद्धार गर्न सक्यौँ। विभिन्न स्थानमा नेपाली र विदेशी गरी 10 जनाको शव प्राप्त भइसकेको छ। अहिले पनि हामी उद्धार कार्यलाई निरन्तर दिएका छौँ। आज मौसमको प्रतिकूलताको कारणले गर्दा आज खोज तथा उद्धारलाई स्थगित गरेर भोलि बिहानदेखि पुनः सञ्चालन गर्ने गरी अहिले स्थगित गरेका छौँ। भोलि बिहानदेखि हामी खोज तथा उद्धार कार्यलाई निरन्तर रूपमा अगाडि बढाउँछौँ। अहिलेसम्म चारजना नेपाली, 3जना इजरायली र 3जना पोल्यान्डका नागरिकको शव प्राप्त भएको छ। धेरै मात्रामा थोराङ क्षेत्रमा हामीले थोराङ पास गरिसकेपछि त्यो एरियामा धेरै शवहरू फेला पार्यौँ। त्यहाँ 9वटा शव अहिलेसम्म हामीले सङ्कलन गरिसकेका छौँ। एकवटा शव माथिल्लो मुस्ताङ क्षेत्रमा सङ्कलन गर्न सकेका हौँ र अरू 4जना पनि मिसिङ भएको क्षेत्र र करिब करिब शव भएको ठाउँसम्म पुग्न सकेका छौँ, तर शव सङ्कलन गर्न सकेको स्थिति छैन। हामी मानिस कतिजना हराएको भनेर त आशंका गर्न सक्दैनौँ, तर केही पदयात्रीहरू अझै पनि हराएको भनेर आफन्तहरूले सम्पर्क गरिरहनु भएको छ। त्यसको आधारमा हामीले खोज तथा उद्धार कार्यालय निरन्तर दिएका छौँ।
त्यस्तै बिहिबार साँझसम्ममा मनाङमा 145 जनाको उद्धार गरिएको छ। 10 जना हराइरहेको तथ्याङ्क जिल्ला प्रशासन कार्यालयले दिएको छ। त्यहाँ भएको उद्धार प्रयासबारे मनाङका प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछाने भन्छन्,
हाम्रोमा आज चाहिँ हामी बिहान 6 बजेदेखि नै उद्धारको काममा चाहिँ जुटेका थियौँ र त्यो बिहानदेखि चाहिँ 6 बजेदेखि अहिले 5 बजेसम्म हाम्रो चाहिँ उद्धारको क्रममा हामीले 145जना चाहिँ नागरिक, खास गरी विदेशी र स्वदेशी नागरिकहरूको उद्धारको कार्य सम्पन्न गरेका छौँ। यसमा चाहिँ 78जना विदेशी नागरिकहरू थिए र 67जना नेपाली नागरिकहरू चाहिँ थिए। हाम्रो मनाङमा अहिलेसम्म त्यस्तो कुरा केही पनि छैन। हाम्रोमा चाहिँ यहाँ करिब 10 जनाको चाहिँ 10 जना चाहिँ स्वदेशी र विदेशी गरेर 10 जना चाहिँ मिसिङ छन्। हाम्रो यहाँ चाहिँ कुनै शव अथवा मृत्यु भएको चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ घटना छैन। यो यस्तो छ हजुर, हाम्रो हराइरहेको चाहिँ जुन 10 जना मिसिङ भनेको हाम्रो यो नार छ, नारमा 3 जना नेपालीहरू हराइरहेको अवस्था हो र माथिल्लो फु गाविसमा चाहिँ 7 जना चाहिँ विदेशीहरू हराएको अवस्था छ हाम्रो।
मनाङ र मुस्ताङको थोरङला पास क्षेत्रमा भएको भारी हिमपातमा परी हराइरहेका पदयात्रीहरूको खोजी बिहिबार पनि जारी रह्यो। घाइतेहरूको उपचार भइरहेको छ। हिमपातमा परी गम्भीर घाइते भएका स्वदेशी तथा विदेशी पदयात्रीलाई उपचारका लागि केहीलाई बुधबार काठमाडौँको छाउनी अस्पताल ल्याइएको छ भने केहीलाई प्राथमिक उपचारपछि फर्काइएको छ। केहीलाई मुक्तिनाथ क्षेत्रमा झारेर उपचार भइरहेको छ। थोरङला पास क्षेत्रमा विभिन्न समूहमा गरी करिब 300 पदयात्री रहेको र ठूलो हिमपात भएको र हिमपातमा परी धेरैजना घाइते तथा दर्जनौंको मृत्यु भएको आशंका गरिएको छ।
300 जना जति त्यहाँ गएका थिए र हाम्रो फेरुजेमा हस्पिटल छ, हस्पिटलमा हाम्रो कर्मचारी छ। त्यो कर्मचारी अस्तिको दिनमा 14 अक्टोबरको बिहान त्यहाँबाट 250 देखि 300 जना मान्छे उकालो लागेका छन् भन्ने हामीले खबर पाएका थियौँ। र ती मान्छेहरू जो बिहान सबेरै उठेर गए, पास 1 बजीभन्दा अगाडि जसले क्रस गरे ती मान्छे बाँचे। जो अनि त्यसपछि जो 1 बजीभन्दा पछाडि अलिक ढिला उठेर गए तिनीहरू 3-4 बजी जुन पासमा पुगे, त्यसपछि हिमपात हुन सुरु भयो। त्यहाँ यस्तो हिमपात सुरु भयो जहाँ कि अब त्यो हिँड्न सक्ने र बाटो देख्ने परिस्थिति पनि थिएन अरे। र त्यो हिमपात भएकै अवस्थामा त्यो थोरङ पासको टपमा एउटा सानो टी हाउस छ जहाँ 20-25 जना मान्छे टाउको लुकाउनसम्म मिल्छ। र त्यहाँ केही मान्छे त्यहाँभित्र पसे, टाउको लुकाए, केही के अरे बाहिरबाट अब यहाँ 2 घन्टा जति तल ओर्ल्यौँ भने त हामी सुविधा सम्पन्न ठाउँमा पुग्छौँ मुक्तिनाथ भनेर जबरजस्ती हिँडिदिए त्यहाँबाट। ती हिँडेका मान्छेहरू 9-10 बजे 11 बजे रातिसम्म कसैको हात भाँचिएको अवस्था, कसैको घाउ भएको अवस्थामा केही मान्छे मुक्तिनाथ पुगे भन्ने कुरा हामीले त्यही दिन थाहा पाएका थियौँ। र त्यसपछि बाँकी कहाँ कसरी हरायो भन्ने कुरा थाहा भएन। अनि हामीले यो हिजो उता केसमक्याङबाट आर्मी मोबिलाइज भयो, आर्मी आए, आर्मी आएर आर्मीले खोजे, त्यहाँनिर खोजे। अनि आर्मीकै एउटा दुईवटा हेलिकप्टर, एउटा पुमा र एउटा सानो हेलिकप्टर, दुईवटा हेलिकप्टरले मान्छे ओसार्ने काम गरियो। हिजो मुक्तिनाथ झारियो त्यहाँबाट थोरङ पासबाट।
नेपालको पर्वतीय पर्यटनको 50 वर्ष इतिहासमा यो सबैभन्दा ठूलो हिमपात भएको पर्यटन व्यवसायी तथा यससँग सम्बद्ध सङ्घ संस्थाहरूको भनाइ छ।
धौलागिरीमा मैले थाहा पाएअनुसार कोरियन टिम र नेपालीहरू पनि छन् र एक्सपर्ट्स पनि छ।
कति जति छन्?
धेरै त होइन, त्यहाँ भएको 4 जना नेपाली र 2 जना कोरियन अनि 5 जना स्लोभाकिया, भन्दै 5 4 9 2 11 12 15 जना मान्छे होला धौलागिरीमा। तर 12-15 जनाको बाँच्ने आशा भनेको 99% छैन, ती सबै नै गइसकेका जस्तो देखिन्छ। र त्यसको लागि हिजो नै हामीले पठाएको हो। हिजो पठाउँदाखेरि चाहिँ त्यो स्लोभाकियाको त लासै देखिसकेका छ है, अब कोरियनहरूको र नेपालीहरूको लास देखिएको छैन। सायद तिनीहरू त्यस्तो हिमपात भएर अलि भागेर तल गएको भए बाँचेका भए राम्रो भयो, होइन माथि नै थियो तर पाल देखिएको छ तिनीहरूको। किन त्यस्तो अप्ठ्यारो अवस्थामा उनीहरू पाल उठाउनुतिर लाग्दैनन्, भाग्नेपट्टि लाग्छन्। यदि भागेका रहेछन् भने बचे, अनि पालभित्र रहेछन् भने तिनीहरू पनि बाँच्ने आशा कम छ। र अर्को एउटा मैले अहिले भर्खर भर्खर थाहा पाएकोमा यो नार्फू एरियामा 7 जना इन्डियनहरूको डेथ बडी भेटिएको छ। इन्डियनहरू नार्फू एरियामा किन गए त्यो एउटा, किन त्यो त धार्मिक क्षेत्र होइन, प्रायः जसो इन्डियनहरू धार्मिक क्षेत्रमा मुक्तिनाथै जान्थे या दामोदर कुण्ड, दामोदर यो नार्फू एरिया भनेको दामोदर कुण्डको ठ्याक्कै पूर्वपट्टि साइडमा हो यो, त त्यताबाट दामोदर कुण्ड छिर्न खोज्या हो कि यिनीहरू? यदि त्यो हो भने धार्मिक पर्यटक परे, होइन भने यो वेस्ट बङ्गालतिरबाट पनि अलिकति यो क्लाइमरहरू जस्तो पर्यटकहरू आउँछन् त्यहाँ, तर इन्डियनै 7 जना परेको छ नार्फू एरियामा।
केही चिया खाने एउटा पसलभित्र बसेर मात्र बाँच्न सफल भएका छन् भने केहीको अवस्था अझै अज्ञात छ। हिमपात छल्न मनाङ झर्न खोज्ने पदयात्री भने बाटोमै हिउँले पुरिएर मृत्यु भएको तथा घाइते भएको आशंका गरिएको छ। साहसिक पदयात्राका लागि प्रख्यात रहेको यस क्षेत्रको अवस्थाबारे पर्यटन व्यवसायी दीपक महत भन्छन्।
थोरङ पास भनेर भनेको 5416 मिटर अग्लो उचाइमा रहेको छ, जुन चाहिँ मुस्ताङ जिल्ला र मनाङ जिल्लाको चाहिँ बिचमा रहेको यो चाहिँ भन्ज्याङ हो। र यस्तै किसिमबाट तपाईँको चाहिँ फ्रेन्च पास भन्ने चाहिँ एउटा धौलागिरीतिर छ हैन, त्यस्तै किसिमबाट मनास्लुतिर चाहिँ जानुभयो भने लार्के पासका कुराहरू, यता तिलुचोतिरबाट चाहिँ जोमसोङ जाँदा मेसोकान्त पासका कुराहरू, यस्ता अग्ला चाहिँ उचाइमा रहेका पासहरू चाहिँ खोज्दै एउटा एडभेन्चर टुरिज्मको एउटा मजा लुट्ने सन्दर्भमा आजसम्म चाहिँ हाम्रो 50 वर्षको चाहिँ जुन एउटा पर्वतीय पर्यटनको इतिहास छ, यो मजा लुट्दै नै आइराखेको थियो। तर यो एउटा के अरे यस्तो अवस्था आइलाग्यो, यो अवस्था जुन हामीले अब मनसुन पनि टर्यो भनेर चाहिँ सञ्चार माध्यमहरूले पनि प्रचार प्रसार गरिरहेको बेला थियो। दसैँ सिद्धिसकेको, तिहारको रौनकता बढ्दै गरेको सन्दर्भमा हामीले पर्यटन क्षेत्रमा यो एउटा देशले नै शोकमा डुब्नुपर्ने अवस्थामा यो अहिलेको यो बाक्लो हिमपात र तपाईँको चाहिँ मौसमी प्रतिकूलता चाहिँ त्यहाँ सिर्जना हुन गयो, जसले गर्दाखेरि चाहिँ तल्ला उचाइहरूमा यति धेरै हिमपात हुँदैनन् जति माथिल्ला उचाइहरूमा हुने गर्छन्। र सुन्नमा आए अनुसार प्रत्यक्षदर्शीहरू केही चाहिँ हाम्रा फिल्डमा गएका स्टाफहरूको भनाइअनुसार यो हिमपात पनि कस्तो किसिमबाट भएको थियो भनेर भन्दा स्वाभाविक रूपबाट जुन एउटा चाहिँ हेभी स्नोफल हुन्थ्यो त्यसमा चाहिँ असिनाको रूपमा पनि यो आएको थियो र भन्दाखेरि चाहिँ यो झन्डै झन्डै आधा किलोको चाहिँ तौलको असिनाहरू पनि परेको थियो। यस्तो स्थिति भयो, त्यहाँ न कुनै चाहिँ के अरे ओडार छ, न कुनै चाहिँ वनबुट्यान छ, न कुनै घर छ र त्यहाँ जे आयो त्यसलाई चाहिँ सहस्र स्वीकारेर तालु थाप्नु, ज्यान थाप्नुको विकल्प केही पनि भएन। र यो अवस्थालाई चाहिँ हेर्दाखेरि मान्छेहरू तत्कालै मृत्यु वरण गर्न पुगेका।
यसरी हुदहुदको प्रभावका कारण नेपालको हिमाली जिल्ला मनाङ र मुस्ताङमा यसको प्रभाव बढी देखिएको छ। साहसिक पदयात्रामा गएका अझै कतिपय हराइरहेका छन्। यसको तथ्याङ्क अहिलेसम्म स्पष्ट हुन सकेको छैन।
थोरङला पासलाई विश्वकै एक साहसिक पदमार्गका रूपमा लिइन्छ र यो समय त्यहाँ पदयात्रा गर्नेहरूका लागि निकै अनुकूल मानिन्छ। तर यसै समयमा आपतकालीन रूपमा आकस्मिक रूपले आएको हुदहुद आँधीका प्रभावमा भारी हिमपात भएपछि ठूलो घटना हुन गएको सरकारले भनेको छ र उसले उद्धार कार्यलाई तीव्र पारेको भनिए पनि यसप्रति धेरैले आलोचना गरेका छन् र हामी यही सन्दर्भका साथ आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हिमालयको देशमा भएको हिमाली दुर्घटनाको दुःखद न्युज बीच छौँ हामी र अब बाँकी सन्दर्भ।
भारतमा आएको हुदहुद नामक आँधीले गर्दा नेपालको मनाङ र मुस्ताङमा जुन अवस्था देखियो यो निकै दर्दनाक छ। मनाङको नार, फु, तिलिचो, मुस्ताङको थोरङला पास लगायत अन्नपूर्ण सर्किटका धौलागिरी बेस क्याम्प तथा मनास्लु क्षेत्रमा समेत पदयात्रीहरू हिमपातमा परी सम्पर्कविहीन भएका छन्। अहिलेसम्म कति मानिसहरू हिमपातमा परी बेपत्ता भएका छन् त्यसबारे सरकारसँग समेत यकिन जानकारी छैन। तर यसअघि कहिल्यै यस्तो हिमपात नभएको बताउँछन् पर्यटन व्यवसायीहरू।
नेपालको पर्यटकीय क्षेत्रहरू पर्वतीय पर्यटनका सवालमा चाहिँ जाँदाखेरि यो एक खालको चाहिँ जोखिमपूर्ण रूपमा पनि रहने भएको हुने, यो चाहिँ साहसिक मात्रै नभएर यो जोखिमपूर्ण पनि छ। हिमाल चढ्नु मात्रै जोखिमपूर्ण होइन, थोरङ पास चढ्नु पनि, गोक्यो के अरे चोला पास गर्नु पनि अथवा फ्रेन्च पास गर्नु पनि, मेसोकान्त पास गर्नु पनि यो चाहिँ जोखिम उठाउने चाहिँ एउटा यात्रा हो। त्यस कारणले गर्दाखेरि यसका लागि सचेत रहनुपर्छ।
नेपालको पर्वतीय पर्यटनको 50 वर्ष इतिहासमा यो सबैभन्दा दर्दनाक र अकल्पनीय चोट हो। अहिलेसम्म यस्तो कहिल्यै नभएको भन्दै पर्यटन व्यवसायीहरूले यसमा सरकारले गरेको प्रयास चित्त बुझ्दो नभएको बताएका छन्।
सरकारको तर्फबाट कमी कमजोरी भयो होला, यो चाहिँ प्रायः यस्तो अवस्थाहरू देखिन्छ। तर पनि यो यसपालिको चाहिँ जुन यो चाहिँ डरलाग्दो खालको एउटा चाहिँ शोकको घडीमा चाहिँ हामीलाई पुर्यायो, यसका लागि जब घटनाहरू घटे भोलिपल्टै बिहानैदेखिबाट सरकारवालाहरू, जिम्मेवार सरकारवालाहरू चाहिँ जिम्मेवारीपूर्वक चाहिँ क्रियाशील भएको पाइएको छ। यतिखेर चाहिँ दोष दिइहाल्नुभन्दा पनि कहाँनिर हाम्रो चाहिँ अझै चाहिँ उद्धारको आवश्यकता छ, हाम्रो चाहिँ सक्रियताको आवश्यकता छ, त्यसको चाहिँ खोजी गर्नु चाहिँ बढी महत्त्वपूर्ण हुन्छ।
सरकारले नेपाली सेना लगायत विभिन्न उद्धार टोली खटाए पनि यो पर्याप्त भएको छैन। बिहिबार मौसमका कारण मुस्ताङमा उद्धार कार्य प्रभावित भएको छ। पीडितहरूको उद्धारका लागि सरकारले विभिन्न हेलिकप्टर कम्पनीहरूको समेत सहयोग लिइरहेको छ। नेपाली सेनाका अलावा Shri airlines, dynastic airlines, Fishtail लगायत विभिन्न निजी क्षेत्रका हेलिकप्टर कम्पनीहरू समेत परिचालन गरी उद्धार कार्यलाई तीव्रता दिएको छ। सरकारले यस क्षेत्रमा मनोमानी नियम लागू गरेका कारण अवस्था यस्तो भएको पर्यटन व्यवसायीहरू बताउँछन्। बाक्लो हिमपात र मौसमी प्रतिकूलताका कारण उद्धार कार्य अझै सोचे जस्तो रूपमा हुन सकिरहेको छैन। हिमपातमा परेका पर्यटक तथा नेपाली सहयोगीहरूको उद्धारका लागि प्रयासहरू जारी रहेको छ, तर भने जस्तो रूपमा उद्धार प्रयास हुनै सकेको छैन र सरकारको कमजोरीका कारण यसरी जाने पर्यटकहरूको संख्या समेत यकिन हुन सकेको छैन।
यो राउन्ड the Annapurna Manang र मुस्ताङ विश्वको सबैभन्दा उत्कृष्ट गन्तव्य मध्ये 10औं स्थानमा पर्छ भने उपल्लो मुस्ताङ अहिले विश्वको पर्यटन क्षेत्रमा चाहिँ तेस्रो उत्कृष्ट गन्तव्य स्थान हो। र मनाङको नाराफू र मुस्ताङको यारा गारा ताङ्ग्या ढी हुँदै लोमन्थाङ पुग्ने बाटोमा चाहिँ अहिले 50औंजना मान्छेहरू चाहिँ बेपत्ता भएको छ भन्ने किसिमको अपुष्ट खबर छ। बेपत्ता भएको खोजीको अवस्था कस्तो छ, अहिलेको त्यहाँ घटनाहरू कुन अवस्थामा पुगेको छ, सरकारले के गरेको छ, पर्यटन संस्कृति तथा पर्यटन मन्त्रालयले यसको अवस्था के छ, यसयस्तो जानकारी चाहिँ यस चाहिँ के अरे सदनलाई दिनुपर्छ भन्ने मेरो जोरदार माग गर्न चाहन्छु।
गृह मन्त्रालय के गरिरहेको छ, पर्यटन मन्त्रालय के गरिरहेको छ, त्यहाँ रेस्क्यु भएको छ कि छैन, कति मान्छे हराए। मनाङको नारफू मात्रै होइन, थोरङ पास र लार्के पास यी दुईटा हिम श्रृङ्खला पास गरेर जाने अहिले यो पर्यटकको जो सिजन छ।
त्यो भएको हुनाले म नेपाल सरकारलाई यो उद्धार कार्यमा तीव्रता दिन नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र यो सम्बन्धित निकायले यो क्षेत्रमा पर्यटनहरूलाई जुन किसिमको एउटा सूचना दिनुपर्ने हो त्यो सूचनाको अभावले आज यत्रो धन जनको क्षति भएको छ र त्यो धन जनको क्षतिप्रति पनि जुन सरकारको जुन किसिमको एउटा जुन किसिमको ध्यान दिनुपर्ने हो त्यो ध्यान नपुगेको कारणले यो घटनाहरू घट्न गइरहेको छ।
यसपटक भएको हिमपातले गर्दा नेपालको पर्यटन क्षेत्रमा नकारात्मक असर परेको छ। त्यसैले सरकारले उद्धार र राहत प्रयासलाई तदारुकताका साथ अगाडि बढाउन जरुरी छ।
खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन पर्यटन विभागबाट एकजना निर्देशक, trekking agent association of Nepal र हिमालयन रेस्क्यु एसोसिएसनका प्रतिनिधिहरू समेत समावेश गरी प्राकृतिक विपत्ति परेको क्षेत्रमा खटाइ सकिएको छ। खोज तथा उद्धार स्थितिलाई समय समयमा मूल्याङ्कन गर्दै थप हेलिकप्टरहरू परिचालन गर्न सकिने गरी तयारीका साथ राखिएका छन्। थोराङ पास, टिलिचोताल मनाङ, नार र फू, धौलागिरी बेस क्याम्प म्याग्दी, लार्केला पास, मनास्लु क्षेत्र, मेरापिक सोलुखुम्बु आदि क्षेत्रमा खोजी र उद्धार कार्यमा तीव्रता दिइरहेको छ।
नेपालको पर्वतीय पर्यटनको 50 वर्ष इतिहासमा यो सबैभन्दा अकल्पनीय घटना हो र यो घटनाबाट पाठ सिकेर साहसिक पर्यटनमा जानेहरूलाई सरकारले कडाई गर्नुपर्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। उनीहरूको यकिन तथ्याङ्क समेत नहुँदा यसपटक उद्धार प्रयासमा निकै कठिनाई भइरहेको छ। त्यसैले सरकारले को नागरिक कुन ठाउँमा कस्तो साहसिक पर्यटनका लागि जाँदैछ त्यसको चुस्त रेकर्ड राख्न जरुरी छ र उद्धार प्रयासलाई तीव्रता दिँदै यो अकल्पनीय घटनाबाट पाठ सिकेर अगाडि बढ्न जरुरी छ।
यसबीच नेपाल सरकारले आपतकालीन रूपमा उद्धार तथा खोजी कार्य नगरेको आरोप खेपिरहेको छ। विदेशी नियोगहरूबाट यस्तो आरोप उसलाई लागेको छ र सरकारले तत्काल यो खोजी कार्यलाई तीव्र पार्नुपर्ने विदेशी नियोगहरूले भनेका छन्। जबकि अहिलेसम्म अन्नपूर्ण सर्किटमा कति मान्छे बेपत्ता भए र कति पर्यटक त्यता गएका थिए भन्ने यकिन तथ्याङ्क समेत उपलब्ध हुन सकेको छैन।
घुमफिर तथा पदयात्राका लागि उपयुक्त मानिने मौसममा भएको आकस्मिक घटनाबाट धेरै क्षति भएको भनी अनुमान मात्र गरिएको छ र यो घटनाबाट आपतकालीन रूपमा हिमाली क्षेत्रमा हुने कुनै पनि घटना वा विपद जोखिम कम गर्न नेपाल सरकारसँग पर्याप्त स्रोत साधन छैन भन्ने पुष्टि हुन्छ र विपदबाट नागरिकलाई तत्काल जोगाउन सरकार कमजोर रहेको पुनर्पुष्टि हुन्छ। यस्तो नहुनु पर्थ्यो। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।